हामी सर र रेल गुरुकोमा अब आज फर्स्ट दिन हो। हामी सुटिङलाई सबै आइसक्नु भएको छ। हामी सुटिङ सब तयार हुन लाग्छौँ। बाबु कला, यो बाल कलाकार सब यहाँ बस्नुभएको छ। हाम्रो हरि सर हुनुहुन्छ आज क्यामेराम्यान र आफै एउटा फकाएर सपोर्ट गर्दै हरि सरले। त्यही भएर अब हामी सुटिङको स्पटमा जान लाग्छौँ। सुटिङ चाहिँ अलिक गाउँतिर परेको हुनाले अलिकति गाह्रो छ, बन्द बन्छ र बन्दी साथमा हामी अब जान लाग्छौँ। ल, बेस्ट अफ लक सबैलाई, एकदम बेस्ट अफ लक भन्दै भन्दै हुन्छ। हामी निक्ल्यौँ।
यता आऊ फुच्चे हो तिमीहरू एउटा।
यो ती बस बाबु होइन हुन्न होला, हुन्छ ती बस, ती बस बस। अब हामी सुटिङको लागि निक्ल्यौँ। हामी सुटिङ स्पटमा जान लाग्छौँ। हाम्रो कलाकारहरू चाहिँ अझ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अब यति मात्र छौँ। अब आज जम्मा गएछ, यहाँ आउँदै हुन्छ उहाँहरू, एकदम आइसक्नु भएको छ। यसै अरू चाहिँ उहाँ जाँदै हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ एकदम। र एउटा हात अन्त यस्तो एकदम दामी। यहाँ बाजे पनि बाजेलाई गोबर बोक्नु भएको छ, खेतमा जाँदै हुनुहुन्छ। यो एकदम यो गाउँको सिन हो। हेर्नुहोस्, धानहरू टक्क फल्न लाग्छ अब।
तिम्रो घरको केही साहित्य होइन?
होइन, मलाई अलिक बाहिर घर कि हो त्यहाँ मैले चिनेको छैन त्यहाँ मैले।
घरको साथी त्यस्तो के होइन, ऊ त्यो चौर छ क्या त्यहाँ, यता त्यो बिचमा चौरमा चाहिँ भनेको।
हामी पनि हिरो रहेछौँ नि त फेरि। त्यसो मेकअप भन्नु है, मेकअप गर्नु पर्दैन।
पूजा गर्नु, फोटो त्यहाँ खिचौँ फेरि।
हुन्छ हुन्छ, होइन फोटो खिच्न यहाँ आउनु हुन्छ नि त। ल
हजुर, हाम्रो पनि सुटिङ भइरहेको छ त यार, भन्नुपर्छ त राम्रो कपडा लगाएर जुत्ता सुत्ता लगाएर आउँथ्यो।
हजुर अब सब अब हामी आर्टिस्ट छौँ होइन। ल नि यो आरो यो कसले निकालेको यो स्ट्यान्ड पुरै यो चेन लाउनु पर्दैन। आरो बाबु यो नचला बाबु है।
यसको बिर्को खै
हुन्छ ल, आउँदा यहाँ उभो यहाँ उभो उभो बस।
ल सबै बाबुहरू
भइगयो रे भइगयो रे। ओ गधा पुरा नुहाइदियो फुलै फुलले।
पुरा स्लो मोसनमा टिपिराख्नु पनि।
उठ न, बाबु उठ।
समात्दा पनि हुन्छ होला नि होइन?
त्यो पागल
दादा, हजुरलाई एक दुई शब्द केही भन्नु छ?
यहाँ आज हामी सुटिङमा छौँ होइन।
अनि ल, एक दुई शब्द,
एक दुई शब्द मात्रै भन।
चार पाँच भन्ने नि हुन्छ।
दुई मात्रै भन्नु, धेरै नभन्नु, दुई शब्दभन्दा धेरै नभन्नु।
भन्नै पर्ने हो।
नमस्ते, आज हामी सुटिङको पहिलो दिन हाम्रो बाल कलाकारको साथमा हामी गाउँमा छौँ, उपस्थित भइसकेका छौँ। अब पूजा गर्ने क्रममा हामी गइरहेका छौँ। अब पूजा गरौँ है। ल हेर्दै गर्नु होला।
है खतरा रहेछ यार।
बाहुबली।
ल आउँछ।
त्यस्तो ह्यान्डसम आएको छ कि छैन भन्नु है फेरि क्यामेराम्यानले।
कुन ठाउँमा गुरुको? यो अन्धे गाउँ।
मान्छे ह्यान्डसम हुनुहुन्छ।
अन्धे गाउँ, अन्धे गाउँ।
अनि
नन्दीगाउँ।
हजुर हजुर। गुड मर्निङ, नमस्ते। आज तपाईँको नन्दीगाउँमा सुटिङ सुरु भइरहेको छ। बिहार डान्स क्लबको हाम्रो डान्स डाइरेक्टर पूजा गर्दै हुनुहुन्छ। आज हाम्रो लोकेसन सुटिङको लागि आज पहिलो दिन लोकेसन यता चाहिँ परेको छ है। सुटिङ राम्रोसँग सफल होस्। अब बाल कलाकार आर्टिस्टहरू हुनुहुन्छ, आजको क्यारेक्टर हो। अब कस्तो रोल निभाउनुहुन्छ त्यो चाहिँ अब सुटिङ पछि नै थाहा हुनेछ। यसै गरी हाम्रो क्यामेरामा म्याडम पनि हुनुहुन्छ।
हाई।
सर अब ठुलो भइसकेको रोलमा उहाँ हुनुहुन्छ अहिले। उहाँको पनि एउटा यो फिल्ममा चाहिँ एकदमै राम्रो बनिरहेको छ। यो गीत भए पनि एउटा मुभी टाइपको स्टोरी लिएर यो गीत भएछ।
बेकारमा छिटो उठाएर पनि
हाम्रो कन्सेप्टमा हो। अनि उहाँ चाहिँ अहिले हाम्रो क्यामेराम्यान एडिटर हुनुहुन्छ हाम्रो दिनेश वैद्य।
न हामीले पासपोर्टमा 5 बजी बाँधिसक्यो।
शुभ दिन होस्, शुभ होस्, सबैको साथ छ, सबैको हेल्प छ।
बानी अलिक गाह्रो हुन्छ।
Thank you
कसले उठाइसक्यो?
यो हाम्रो युट्युबको लागि।
हामी कोसिस एकदम राम्रो गर्ने कोसिसमा छौँ।
अहिले उठाउन कि आज बाबाको सुटिङ थियो।
हजुरको लागि साथ र हात भए पनि सायद राम्रो हुन्छ होला। सक्दो हामी फुल्ली कोसिस नै गर्नेछौँ, एकदम राम्रो होस् यो कोसिस छ। अब हजुर पनि यसो हेर्नु होला, हामी बहुत दुःख गरेर गीतलाई गर्नेवाला छौँ।
फेरि सुटिङ भयो।
हाम्रो सुटिङको टाइम हामीले 15 दिन राखेका भए पनि हामी कति सक्छौँ, सक्दो हाम्रो कोसिस हामीले गर्न खोजेका छौँ।
15 दिन सुटिङ हो। त्यो गानाको टोटल 15 दिन।
अब आगामी सुटिङलाई एकदम राम्रो गरेर देखाउने चाह राखेको
यिनीहरूको त आधी भन्छ नि, बच्चाको आधी भन्छ।
Thank you so much and best of luck for your film.
हजुर।
जय हो जय हो।
जय हो जय हो। आजको सुटिङ शुभ होस्, आजको सुटिङको तयारी।
क्यामेरा हाल्न मिल्दैन है,
पानी सानी हाल्ने।
लगाएर
ल यो चाहिँ सादा टिकटक बेस्ट अफ लक सबैलाई है त।
ल आजको रोलमा खोइ को छ ल। हामी सब सुटिङ स्पोटमा छौँ। अब हामी यहाँ सुटिङको लागि टक्क तयारी हुन जान्ला छौँ। हजुर हेर्न सक्नुहुन्छ हाम्रो कलाकार भाइ बहिनी टक्क उता नास्ता खाएर प्रसाद खाएर बस्नु भएको छ। आरोही ए प्रसाद काँचो भएर उहाँहरू एकदम दाँतले किच्दै फाल्दै हुनुहुन्छ। प्रसादै अलिक काँचो परेको छ क्या खोइ कुनी। प्रसाद ल्याउँदै ल्याएँ, अलि महँगीमा काँचो परेछ, त्यही भएर हामी अब एकदम हाम्रो एकदम हरिसहरू एकदम लाज मान्नुहुन्छ।
मास्क खोल्नु न, लिनु त एउटा राम्रो।
ल ल thank you. अब मेरो काली छोरी सब चुपै लाग्छ हेरेर त्यसलाई। अब मेरो छोरी काली माथि सेम सेम नाकको यहाँ सेम छ हेर्नु, तलको सेम छ, पुच्छर सेम छ। यहाँ आऊ। यसरी हाम्रो बाबुहरूलाई यहाँ मेकअप हुन लाग्छ। हाम्रो यहाँ राजेश सरले टक्क बाबुलाई मेकअप एकदम गाउँको बच्चा, ए यो एकदम गाउँको बच्चा गरेर उहाँले एकदम के अरे मेकअप गर्न लाग्नुभएको छ हाम्रो राजेश सरले, हेर्न सक्नुहुन्छ। ए बाबु ए ए खै लट्ठी त्यहाँ हेर्नु न भित्र कसले यता जाम जाम सुन सुन जाम जाम भन्ने अनि यहाँ अनि सुन अनि यहाँ ओ यस्तो दौड्ने ठिक छ, बिस्तारै दौड्ने है, दौड्ने यसरी ओ रेडी ल 1 2 3 एक्सन। तँलाई भन्ने जाम गिटेर खेल्न अनि सबले जाम जाम भनेर दौड्ने है। रेडी दौड सुन दौड बल दौड्ने है। रेडी 1 2 3 एक्सन जाम जाम ल एक्सन। गिलेर खेल्न भन्छ के अरे भन्छ होइन, अनि तिमीहरूले ए जाम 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 खेलेर भएको यहाँ
सरले बनाइदिउँ न,
जाऊ यहाँ यहाँ त यहाँ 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 है त
बच्चाले हान्नेवाला बनाइदिउँ न। बाबु
है त तयार छ। यता हाम्रो सुटिङ अब हेर्ने दाइ यता पनि बस्नुभएको छ, हजुरको उता पनि हुनुहुन्छ उता पर घरमा। अनि प्लस अब ए ल एकदम दामी छ, लिइहाल लिइहाल, ओ 2-3 मिनट रहन्छ यस्तै, लिइहाल। ए यहाँ क्यामेरामा नहेर, एकअर्कालाई हेर खेल।
बाबु रेडी?
ल यहाँ नहेर्नु है, उता हेरेर एकअर्कालाई हेर।
उता उता हेर, रोलिङ क्यामेरा एक्सन गर्यो, बिस्तारै बिस्तारै हो, गरिराख गरिराख।
ल हामी लोकेसन चेन्ज गरेर अब अर्को ठाउँमा आएको छौँ। हेर्नु यहाँ सबै एकदम यति भिडभाडका माहौल छ। आऊ फुचर यहाँ आऊ। ल हाम्रो बाल कलाकार अब अर्को सुटको लागि जान लाग्छ, अर्कै क्लिपको लागि।
हामी अब गिल्ली डन्डा हेर्न लागेको गाइस।
ल बाबाई। उता हाम्रो क्यामेराम्यान उता लिएर जान लाग्छ बाबुहरूलाई। यस्तै गरी हाम्रो बाल कलाकार हाम्रो यो हरि सरले आज एकदम हामीले काममा एकदम सपोर्ट गर्नुभएको छ, एकदम घाममा।
नमस्कार, हामी यस्तो त हाम्रो कोही।
अब साइड साइड बस, साइड बस। एकदम उहाँहरू चाहिँ एकदम दुःख गरेर काममा मलाई एकदम साथ दिनुभएको छ। यस्तै गरी एकदम बच्चालाई एकदम साथ दिँदै हुनुहुन्छ। अनि बच्चाहरू हाम्रो बाल एकदम बालक एकदम दामी छ,
हेलो गाइस, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला।
ऊ लाइक गरिदिनु अरे हजुरलाई एकदम।
सब्सक्राइब गरिदिनु हाम्रो लाइफलाई, हाम्रो गुरुहरूको लागि।
हाम्रो यो गीतको सुटिङ हो, सर र रेल गुरु भन्ने सङको सुटिङ हो। रेडी?
आउट भयो होइन?
सुल बाबु,
रेडी गुरु?
अब त्यस्तै हो भनौँ, उनीहरूले सट्टा हान्छ, दुईजनाले
हानम गुरु।
पक्र
समातेर आउट हुन्छ, समात्यो भने आउट हुन्छ।
दिँदै हुनुहुन्छ। अर्को सानो बाल कलाकारलाई साह्रै एकदम टोयलेट लागेर उहाँ दौड्दा दौड्दै बाटोमा
ए बाबु, तिमीसँग त्यो हाफ पोइन्ट छैन?
छतिर सबै कटोल ल ल ल
आउनुभयो हाम्रो एकजना सानो बाबु, कपडा उतार्दै हुनुहुन्छ, नाङ्गे हुँदै हुनुहुन्छ भनेर क्या चाहिँ रमाइलो छ, जे होस् रमाइलो भइरहेकै छ।
खोल।
खोल एकदम यो हो के मान्छे यहाँ
उहाँ चाहिँ हाम्रो क्यामेराम्यान एकदम दुःख गर्दै हुनुहुन्छ, त्यो पनि छाता तल आफ्नो फेस लुकाएर बसिराख्नुपर्छ।
ए जा अब खोल्दे
वाह नाङ्गा भइदियो त बाबु त हत्तेरिका।
खोल्दे। ल ए हिरो
अहिले
यहाँ
बाबु यहाँ आउनु, मलाई
हामीलाई
अनमोल, यहाँ आऊ, आऊ, यहाँ आऊ।
यहाँ आऊ। बिस्तारै बिस्तारै खोल, खोल बिस्तारै बिस्तारै बिस्तारै।
त्यसलाई खाने मनै
ल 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
खोल डाला ससुरे ने खोल डाला देखो
हो त। यता राख बाबु, ऊ यता,
ल सब यता हेर हो।
यता ल्याऊ, यता यता ल्याऊ।
बाबु मलाई भिडियो यो हामी अब यो बाबु एकदम पानीमा हाम फाल्न छ भने एकदम।
अब चाहिँ हाम्रो सानो बाबुहरू सबै अब
ए सुन सुन सर, ल यहाँ माथि सर उता माथि
अझै पनि हामी सुटिङ क्रममै छौँ। उहाँ चाहिँ एकदम रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो सानो बाल कलाकारहरू हेर्नुहोस् रमाइलो गर्दै कति रमझम गर्दै हुनुहुन्छ। अब चाहिँ उहाँहरूको सिन चाहिँ पानीमा झम्म हाम फालेको छ, मिठो भयो।
सुन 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 ए सुन ए सुन
ल ल ल उहाँ हेर्नुहोस् एकजना बाबु मस्तले नाचिराख्नु भएको छ, एकजना मोटे
ए सुन ए सुन ए सुन सुन ए सुन भनेको हेर ए ओरे ओरे हात छोड ए सुन ओइ यसले मात्रै भन्छ है मेरो बिहामा आउनै पर्छ है भन्छ तिमीले ओ ओ झटाक खाने ठिक छ रेडी। ए सुन सँगै उसलाई फाला भन्छु सँगै है फाला रेडी ल भयो रेडी ल उभ
मेरो बिहामा आउनै पर्छ।
हाम फाल।
हाम्रो पत्लु भाइ और उससे भी ज्यादा छोटके बप्पा वो देखो छोटके छोटके भाइ ऐसे कर।
अब तल घाँटीमा बस भयो ठिक छ।
अब स्कुल जाने
ल यो बेला हामीले हल्का
लगाइदिनु
उहाँ र उहाँ टेम्पो छ, टेम्पो होइन उहाँ टेम्पो होइन
उहाँ चाहिँ हाम्रो मेकअप गाई।
मलाई, अर्को लगाइदिनु, अर्को।
हाई भाइ,
ठिक छ ल पक्ने पक्ने पक्ने
एउटा चाहिँ बिन साजन झुला झुलु जस्तो झुलिरहेछ हाम्रो बाबु।
निक्ल्यौँ। अब यस्तो गर्दा गर्दै अब टक्क गयौँ हामी।
लाइक गरिदिनु होला, सब्सक्राइब।
अब हामी फेरि फर्किन लाग्यो गाउँबाट। अब हामी जान लाग्छौँ। अब हामी टक्कै एउटा सिन्चा बाटोमा त्यो।
बिचबाट टक्क लगाएर रोकेर लिने हो। त्यही भएर यो सिन चाहिँ अस्ट्रेलियाको बाटोमा छ,
कहाँको बाटोमा?
अस्ट्रेलिया। हामी अब नेपालबाट अस्ट्रेलिया जाने क्रममा, हामी नेपालबाट अस्ट्रेलिया जाने क्रममा बिचमा धान खेतहरू पऱ्यो। यसको लागि सरी, समुद्र पर्ने ठाउँमा धान खेत पऱ्यो, तर बाटो चाहिँ त्यही हो, सेम हेर्नु, सेम छ घुम, यस्तो घुमाउरो बाटो छ।
विदेशमा त्यसपछि
हेर्नु त, हेर्नु त यहाँ फेरि टर्न आयो, हेर्नु त, फेरि टर्न आयो। बाटो चाहिँ अस्ट्रेलियाको हो, तर जाने कहाँ थाहा भएन। अब हाम्रो लास्ट सिन छ। त्यसपछि हामी अब हजुरलाई ठुलो अब बाल कलाकारसँग हामी ठुलोमा ठुलोको चाहिँ पछि देखाउने हो। ल अब तपाईँ हेर्न सक्नुहुन्छ, अब हाम्रो सिनको लोकेसन आउन लागिसक्यो। हामी थोरै अगाडि चाहिँ हामी सिन गर्छौँ।
हाम्रो
फेरि के पो
मैले उठाएको
अब भन
यता हेर, मलाई हेर।
भन
ए यता नहेर, मतिर यता हेर। जाऊ जाऊ जाऊ।
ल, भन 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 भन।
म एकछिनमा फोन गर्छु तिमीलाई है।
मेरो बिहामा आउनै पर्छ है। ओइ मरिसक्ने आउँछु है।
हो गर है बिच बिचमा ल ल।
पहिला जस्तो छैन यहाँ, नत्र बहुत छिटो हुन्थ्यो। त के छ र यार, एकैछिनमा हुन्थ्यो।
आज हाम्रो सुटिङको दोस्रो दिन हो। अब हामी पार्कतिर जान लाग्छौँ। कलाकार सबै आधा अङ्कलले चाबी आधा वाटर पार्क पुगिसकेछ, आधा हामी यहाँबाट निक्लिन लाग्यो। सुटिङको दोस्रो दिन हो। अब हेरौँ कस्तो हुन्छ। आज पार्क हो, बन्दी छ, अलिकति गाह्रो पनि छ बन्दीमा। त्यस्तै गरी हाम्रो अरू कलाकार यहाँ बसिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। अटोमा बसेर मजाले तयारीमा हुनुहुन्छ। अलिकति मुख चाहिँ देखेन क्या उहाँको भित्र, अलि अँध्यारो, अलिकति बन्दीले गर्दा मास्क छ, मास्कले गर्दा अलिकति मुख देखेन। ऊ ल बस है त। अब हामी सब सुटिङमा हिँड्न लाग्यो। यो चाहिँ हाम्रो क्लिप दोस्रो दिन हो। अब तेस्रो हजुरको पर्सि बिहिबार पर्छ। अरू चाहिँ अब हेरौँ कस्तो हुन्छ आजको सुटिङ। अब हजुरलाई सुटिङको चाहिँ देखाउँ। अहिले बन्दीले गर्दा गाडी त खुलेको छैन, हामी चाहिँ काम चलाउने। ल बेटा,
को बस्यो भने
कोही पनि नबस्ने। ल बेटा, वाटर पार्क निक्ल गइसक्यो।
बुढीहरू गए। तपाईँ गाडी रहेछ त बाइक स्कुलमा गइहाल्छु।
अनि अब हामी जान लाग्छौँ रिक्सामा मजाले। अब हाम्रो हरि सर क्यामराम्यान हामीलाई रिक्सामा बसाइ बसाइ, क्यामराम्यान रिक्सामा बसाइ बसाइ एकदम सहयोग गर्नुभएको छ। हुन्छ, गाडी केही चलेको छैन, सबै रिक्सा मात्र छ। त्यो पनि रिक्सा पनि एकदम नम्बर बाइज नम्बर चलेको छ, त्यो भएर बडो गाह्रो छ सुटिङ गर्नुको लागि। आज मौसम राम्रो छ, आत्तिनु भएको छ, तात्तिनु भएको छ। उहाँलाई आज र हिजोमा बहुत डिस्टर्ब भएको छ यो सुटिङले गर्दा। हामी हाम्रो झ्यालडोका हामी यहाँ पाउन लाग्छौँ। हाम्रो सहयोग भाइ जस्तो हामीले साथ दिए थियौँ। यसै गरी हाम्रो ढोका यहाँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ। हामी सुटिङ अब करिब करिब गर्नै लाग्छौँ। एक एक बिटलाई पक्दा बडो गाह्रो हुन्छ। यता हाम्रो क्यामराम्यान सेटिङ गर्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ झ्यालडोका भन्ने हामीले थिम बनाएको हो। हामी अब तयारी राखेरै छ। हामी अब यसैलाई लोकेसन बनाएर सुटिङ गरिदिउँ कि जस्तो लाग्छ। सर रेल गुड्यो त्यहाँ दामी रहेछ होइन, त्यो रेल पनि हाम्रो यहाँ रहेछ होइन।
क्या मजा
यहाँहरूलाई चाहिँ यसो अब होइन, त्यही भएर टक्कसँग।
अँ के है, मजा आउने भइगयो त यार। ढुङ्गा खोज्दा देउता मिल्यो भनेर चाहिँ
तर के गर्ने, यो सिनै छैन आज।
नाइ अघि उठाउँदैन यो।
छ छ छ छ छ छ छ सिन छ लास्टमा सर र रेल गुड्यो भन्ने छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मौथो कुवाहरू जस्तो यहाँ सबै एकदम मौथो कुवाहरू बनाउनु भएको छ।
तपाईँहरू सबै रेडी भएको भए मजा आउँथ्यो त।
यहाँ चाहिँ एकदम दामी, एकदम हेर्नु एकदम एकदम मजाले उहाँहरूले एकदम बनाएर राखेको जस्तै। अब हामीले यसमा लोकेसन चुज गर्छौँ। हामीले एक लोकेसन
चल्दैन होला यो, चल्ने भए मजा आउँछ।
चल्दैन, लाइन सब कटेछ, कहाँबाट चल्छ। अनुमति लिएरै काम गरेका छौँ। अब बन्दीले गर्दा सबैलाई एकदम दुःख भयो भन्ने उहाँले पुरा गुनासो पनि पोख्नु भएको छ।
बडो गाह्रो सुटिङ पनि गर्न बडो गाह्रो चाहिँ परिरहेछ। तयारीमा छौँ अहिले हामी स्कुटीमा
अपलोड गर्दा राम्रो आउनु पऱ्यो कि तपाईँको फेसबुकमा गाली गर्नु होला फेरि।
गरेर
रेडी
हाम्रो एकदम फोटो खिच्ने कार्यक्रम चाहिँ चलिरहेछ। यस्तै गरी हाम्रो एउटा अर्को भाइहरू हुनुहुन्छ, त्यो हाम्रो यस्तो भाइ हुनुहुन्छ यहाँ एकदम उहाँ ऊ हुन्छ नि एकदम त्यो विधवा चुरेल्नी, हाम्रो भाइ एकदम विधवा चुरेल्नी जस्तो देखिनु भएको छ। उहाँ एकदम यहाँ छुट्टै हुन्छ, यहाँ हेर्नु यहाँ तल हेर्न सक्नुहुन्छ विधवा चुरेल्नी, यो उहाँ विधवा चुरेल्नी हुनुहुन्छ। त्यस गर्ने पनि आफूले आफूलाई भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो एउटा एकदम बिहे नभएको हुन्छ नि कुमारे चुडेल हुन्। अर्को हाम्रो बाबुलको फिल्मको हिरो उहाँ हुनुहुन्छ कटप्पा दाई। मेरो छोरी हेर्नु कुदाउँदै भुनकुटु कुदाउनु कुदाउनु अनि के रिक्स लिएर उहाँले काम गर्न लाग्नुभएको छ। एकदम माथिल्लो सर्ट लिने भनेर काम गर्न लाग्नु भयो। एकदम ज्यानकै रिक्स हो, करिब करिब के भने 70 फुट माथि यहाँ उहाँले चढ्लाउनु भएको। यो हाम्रो मेलाको लागि लगाएको यो के अरे केलाई के भन्छ डुङ्गाको लागि लगाएको सिँढी ऊ हो। उहाँले एकदम माथिबाट खिच्न लाग्नु भएको छ, एकदम ज्यानको बाजी लगाएर गर्न लाग्नु भयो। फेरि माथि चढ्दै हुनुहुन्छ। हजुर यी प्रत्यक्षलाई म लाइभ रेकर्ड गरेर देखाउन लाग्छु। उहाँलाई छोराफोरा आउँदा पनि उहाँले त्यति त्योलाई नमानेर उहाँले त्यो ज्यानको बाजी लगाएर काम गर्दै हुनुहुन्छ। ल त्यही भएर उहाँलाई एकदम विशेष धन्यवादमा उहाँलाई दिनुपर्छ। कहाँ जानु ऊ एकदम उहाँ हेर्नु, उहाँ एकदम हो बाबु त हो यसो बस हो त्यहाँ पक्र। ल हेर्नुभयो हाम्रो यो सर्ट क्लिपमा हामी सब हेर्थे, हामी आर्टिस्ट लगायत हाम्रा भाइ बहिनी सब एकदम यहाँ एकदम राजन सर हुनुहुन्छ, एकदम उहाँ एकदम सबले एकदम बेहद दुःख गर्दै हुनुहुन्छ। एकदम उहाँलाई एकदम विशेष धन्यवाद चाहिँ हामी दिने नै छौँ। यस्तो लगायत हाम्रो हेर्नु त मेरो छोरी, हजुर यो मेरो भुनको टुकुरी छोरी हुन्, के पनि बिचारी आएर हामीसँगै काम गर्दै गर्दैछिन् एकदम। यस्तै गरी हामी अब सुटिङको यो दोस्रो दिनको हामी सुटिङमा छौँ।
दिनेश सर अलि यता फर्किनुहोस्, यता
यहाँ बडो गाह्रो भइरहेको छ सुटिङ गर्दाखेरि, अब के गर्ने, गाह्रो भयो भने साह्रो भयो भने आखिरमा गर्नै पर्ने हुन्छ। त्यही भएर हामी एकदम विशेष एकदम
कहाँनिर दाइ भन्नु?
दिनेश भाइ
बस ठ्याक्कै छेउमा छ कि दुइटा त दुइटा सबैले
यसले खान्छ यता।
यो दियो नि थोरै, यो मेरो भुनको टुकुरी छोरी हो, खाना खानलाई चाहिँ। यस्तै गरी अब हाम्रो क्यामराम्यान भाइ राजन सर लगायत हाम्रा अरू कलाकार यता कोही मेकअपमा, कोही एकदम टिकटकमा व्यस्त हुनुहुन्छ र कोही हाम्रो कलुवा भाइ चाहिँ एकदम अलिक मेकअपमा हुनुहुन्छ।
आफ्नो धुनमा
आमा नि
त्यसै लगायत हाम्रो दिदी पनि यतातिर एकदम पुरो हाइटमा
तिमी त माथि नै चढाउ त यार।
लाइट बढाउनु न, कति कालो हो यार।
उता हाम्रो भाइ चाहिँ उता मुखै देखेको छैनन्। त्यो लगायत हाम्रो भाइहरू चाहिँ सबै यो उल्टेर यहाँ अब हेर्दा उल्टो भएर म उल्टो बसेर क्या, त्यही भएर यस्तै यस्तै लगायत हाम्रा भाइहरू लाइट हानिदिउँ। हाम्रो यो गुणे भाइ हो।
दर्शक महानुभावहरू, तपाईँहरूको माझमा भेरी राप्ती फिल्म्सबाट अब दमे धमाकेदार फिल्म तपाईँको माझमा प्रस्तुत हुँदैछ। हेर्न नबिर्सनु, लाइक र सब्सक्राइब तपाईँले जसरी गर्नुहोला।
फेरि एकचोटि
अब केही दिन बाटो हेर्नुहोस्, तपाईँको आज हामी यो सुटिङको भिडभाडमा दोस्रो दिन तपाईँहरूको माझमा हामी प्रस्तुत हुँदैछौँ। र हाम्रो तपाईँको यसमा डाइरेक्टर हुनुहुन्छ तपाईँको सुरज राई, एकदम धमाकेदार रोल छ यसमा। हामी पनि एकदमै सपोर्ट र सहयोग गरिरहेको छौँ दर्शक महानुभावहरू।
रेडी
अब मान्नुहोस् म्याक्सिमम् अझै पनि 10 दिन जति हामी मिहिनेत गर्ने भन्ने कुरा सुरज राईज्यूले भनिसक्नु भएको छ।
वेट हो, अब दुई हात छोड्ने, अब काँधमा हात राख्ने,
सुरज राईज्यूले भनिसक्नु भएको छ केही दिनमा प्लिज वेट गर्नुहोस्। सबै टिमको सोच यो छ कि सक्दो राम्रो गर्ने, यदि यो राम्रो भएन भने म चाहिँ फिल्मै नगर्ने भन्ने हाम्रो सुरज राईज्यूको कन्सेप्टमा यो रहेको छ।
एक फेरि
यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो मोडेल एन्ड हाम्रो क्यामराम्यान कहाँ चढ्नु भएको, जसमा एक झलक तपाईँले देखाउन चाहन्छु प्लिज। आर्टिस्टलाई देखाउँछ, उहाँ चाहिँ हाम्रो आर्टिस्ट हुनुहुन्छ,
एक टेक एक टेक एक टेक एक टेक मात्र, एक टेक लास्ट रेडी
क्यामराम्यान चाहिँ माथि चढ्नु भएको छ। म मोबाइलबाट
एक टेक। यहाँहरू सर यहाँ आउने एकछिन प्याकअप भयो, त्यो तिमी लिएर जाऊ, आज चाहिन्न अर्को दिन चाहिन्छ, यो भोलि नै पर्सि बिहार चाहिन्छ बिहिबार। हेरौँ अब सब प्याकअप हुन लाग्छ, सब बच्चाहरू चल्न लाग्छ, चल्दै खेल्दै अब प्याकअप भन्दै हामी गर्दै सायद निक्लिन्छ होला अब। ल सबैलाई thank you टिमलाई, ल बाई गर, thank you bye. ल ल हामी धेरै टाढा धेरै टाढा गाउँमा आएछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। हामी फेरि अब रात्रि पारीतिर हामी जान लाग्छौँ लोकेसन हेर्नको लागि। हाम्रो अब छर भागको लागि हामी लोकेसन हेर्न जान लाग्छौँ। बडो टाढा छ, हामी पुग्न लाग्छौँ। करिब हेरौँ कस्तो के हुन्छ।
ल ल ल ल। हजुर।
अब तपाईँ हेर्न सक्नुहुन्छ हामी गाउँ कटहर जङ्गल भित्र छौँ। हामी कलाकारहरू पुरै हेर्न चाहन्छौँ। त्यसपछि धेरै पछाडि खोज्नु होला।
सबै बनाउने हो?
नै बन्द गरेर क्यामेरा बन्द।
बनाएर
यो रातो के रहेछ?
खै
उद्देश्य रातो के टाइम लाग्यो, दामी भयो सर।
ल सो।
आफ्नो बिलाइल्यो।
अहिले म उता भए म सुटिङ सकाएर घर गएर अनि नास्ता खाएर अनि यता भर्खर। आज हाम्रो सुटिङको दर्शकबिन आज हाम्रो तेस्रो क्लिप हो, यानि कि हामी आज 3 दिनको दिनमा हेरेछौँ। हेर्नुहोस् हामीहरू बिहान अहिले बिहानको करिब 7:30 भएछ। हामी कलाकार टिम पुरै बाहिरको नास्ताले अलिकति अप्ठ्यारो पऱ्यो भन्ने हिसाबले हामी सबले सरसल्लाह गरेर हामीले घरमै नास्ता बनाएर त्यो एकदम हाम्रो क्यामराम्यान डाक। आज भदौको 10 गते, घाम हेर्नुहोस् कस्तो चरक्क छ। हामी यसमा डन डिम भएर डुब्ने हौँ। यस्तो गर्दै अब हामी यहाँ निक्लिन लागेको। अब सामान टक्क मिलाउँदै हुनुहुन्छ उहाँ। र ल सर ल्याउनु त खै
बाबु झन् लोफर केटाहरूसँग मात्रै घुम्नुहुन्छ, एक पैसाको पनि काम छैन,
एक पैसा पनि काम गर्नुहुन्न,
काम गर्नुहुन्न बाबु त झन् लोफर केटा मात्र घुम्नुहुन्छ,
पैसाको पनि काम गर्नु।
हुन्छ,
एक पैसा पनि काम छैन।
बाबु त झन् लोफर केटाहरूसँग मात्रै घुम्नुहुन्छ,
काम गर्नुहुन्न। ल ल ए ल रेडी भयो तपाईँको डायलग।
एक पैसाको पनि काम।
तेस्रो दिन हो, अब चौथो पाँचौँ छठो दिन बाँकी छ। आज हामी आएछौँ हजुरको एकदम यो सहरभन्दा 6 किलोमिटरभित्र। आज चौथो दिन हो, ए सरी, आज चौथो दिन हो सुटिङको। हामी हेर्न सक्नुहुन्छ अहिले पुलिसले हामीलाई रोक लगाउनु भन्दा पनि गाउँको मान्छेले एकदम सुटिङ हेर्ने भने आत्तिनु भएको छ। तर के गर्ने, महामारीको बेलामा छ, उहाँहरूलाई पनि के भन्न सकिन्न। हाम्रो सुटिङ रिपोर्ट यसरी मैले बनाउन लाग्छु कि हाम्रो सबै दाजुभाइ टक्क गाउँको एकदम दाजुभाइहरू थोरै हाई गर्नु दाजु, यसो गर्नु त्यसरी सबले हाई गर्नुहोस्। एकदम उहाँहरू एकदम हाम्रो एकदम सुटिङलाई एकदम सब एकदम बेताब भएर बस्नुभएको छ। आज हाम्रो यो क्लिप चाहिँ एकदम सम्झेको क्लिपको हो। हजुर हेर्न सक्नुहुन्छ एकदम यो गीतको एकदम भव्य तयारी नै गर्न लाग्छौँ। यो चाहिँ एकदम हाम्रो प्यारो प्यारो दाजुभाइ साथी एकदम साथीहरू सबै यसरी बस्नुभएको छ। थोरै यसरी हाई गर्नु, थोरै हाई गर्ने, थोरै हल्का एकदम thank you दाइहरू तपाईँहरूलाई। अब हाम्रो आर्टिस्टहरू लगायत हाम्रा दाजुभाइ पनि यहाँ बस्नुभएको छ। यस्तो घाम सर भने एकदम सुटिङलाई हेर्ने भनेर सुटिङको उसमा बस्नुभएको छ। एकदम भेरी गुड, thank you दाइ। अनि हाम्रो आर्टिस्टहरू अहिले मेकअप गर्दै हुनुहुन्छ, कति मेकअप भइसक्यो, कति कम्पोजमा हुनुहुन्छ। यसै हाम्रो क्यामराम्यान भाइ पनि एकदम क्यामेराको एङ्गल के अरे मिलाउँदै फिल्डमा आइसक्नु भएको छ। र हाम्रा उता लगायत कलाकार टिम लगायत अब बहिनीहरू सब एकदम अब डान्सको लागि तयारीमै बस्नुभएको छ। हजुरलाई यो गीतको तयारी हजुरले टाढो हेर्न सक्नुहुन्छ। हामी एउटा मेला लागे जस्तै ठाउँ पारेर बसेका छौँ। पुलिसको थोरै थोरै डर पनि छ। अब तपाईँ सुटिङ गर्दा भिड नगर्नु भनेर हामीलाई अनुमति दिनुभएको थियो, तर अब के गर्ने, सबैको इच्छै हो हेर्ने, उयो हो, सबले हेर्न खोज्ने नै भनेर आत्तिनु नै भएको हो। त्यही भएर उहाँहरूलाई पनि के भन्न सकिन्न। अब सायद लाग्छ मलाई पछि थोरै थोरै उहाँहरू पनि खाली हुँदै गर्नुहुन्छ होला। पुलिसले भन्दा पनि गाह्रो त यहाँ पब्लिकले भएको छ। यस्तै गरी हाम्रो पब्लिक पनि एकदम जम्मा हुनुभएको छ।
अहिले हेर्न सक्नुहुन्छ एउटा एकदम मेला लागे जस्तै छ यहाँ चाहिँ। अब अहिलेसम्म ठिकै छ, अब अगाडि के हुन्छ भन्ने कुरो हजुरले सुटिङ रिपोर्टमा हेर्न सक्नुहुन्छ। हाम्रो दर्शकहरू एकदम गीतको बोले सुनेर यस्तो आत्तिएर आउनुभएको थियो कि हामीलाई कभर गर्न गाह्रो। हाम्रो यहाँको चौकीको असी साहब आएर उहाँहरू एकदम कभर गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। हाम्रो सुटिङ रिपोर्टमा हामीले दर्शकहरूलाई गीतै सुनेर उहाँहरूले यस्तो मक्ख परेर हेर्न आउनुभएको थियो, तर के गर्ने, कोरोना भाइरसले गर्दा गाह्रो छ। अहिले सुटिङ रिपोर्टमा हामीले हेर्न सक्छौँ, बडो गाह्रो भएर हाम्रो असी साहबले एडजस्ट कभर गर्नुभएको छ यहाँ, उहाँलाई धेरै धन्यवाद छ हाम्रो सुटिङ स्पोर्टको उसमा। र अब कलाकारहरू एकदम भिडभडाका भयो भनेर उहाँहरूले एकदम कभर गर्नुभएको छ। यस्तै गरी हामी अब यो पूजा गर्न, क्यामेराको पूजा गर्न गइरहेको छौँ र पूजा गर्ने बित्तिकै स्पोर्ट चाहिँ सुरु भइहाल्छ र सुरु हुने बित्तिकै हामीले काम गर्न सुरु गर्छौँ। तर के गर्ने, अब यस्तै हो, अहिलेको चाहिँ माहौलले गर्दाखेरि अलि गाह्रो भयो सबैले रे, त्यो पछि गर्छौँ। हेर्नुहोस् ल, पूजा क्यामेरा पूजा भइसक्यो। अब हामी आर्ट साहब सब हामीले हेर्छौँ। हजुर,
50 रुपियाँको खुल्ला गर्नु।
मेरो 500 खुला भएर म अरूसँग माग्दै गर्छु, खुला गर्न सक्छु भने खुल्लै नभएर क्या मसँग, म रिक्सालाई 500 रुपियाँ खुला गरेर ल्याएको थिएँ, दिइहालेँ। ल यस्तै गरी सबैजना अहिले माहौल खाली भयो, अब हामी काम गर्छौँ। जो शान्त माहौल भयो हाम्रो, हजुरले असी साहबलाई हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, उहाँहरूले चाहिँ एकदम कभर गर्नुभयो भएको छ। एकदम मान्छेलाई भगवान्ले बहुत सहयोग गर्नु एकदम गर्नुभएको छ। र उहाँलाई एकदम लट्ठी चार्ज गर्ने अवस्था पनि उहाँले एकदम आइसक्यो र उहाँले लट्ठी चार्ज गर्दै हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई के गर्ने, बडो माया पनि लाग्छ, अब के गर्ने, माया लाएर पनि हुन्न, यो रोगले पनि गाह्रै नै बनाएको छ र उहाँहरूले लट्ठी चार्ज गर्ने अवस्था पनि आयो। जो सुटिङ गर्दाखेरि बडो रमाइलो पनि भयो, दुःख पनि लाग्यो दर्शकहरूलाई, अब के भन्ने, बडो गाह्रो छ। त्यही भएर जोस रमाइलो भइरहेछ र अहिलेको सुटिङ क्लिपमा चाहिँ हामीले एकदम मिहिनेत गरेछौँ, दुःख चाहिँ भइरहेको छ र यो लगायत अब हामीले अझ दुःख गर्ने नै छौँ। त्यसै गरी अब हामी तपाईँहरूलाई केही फेरि
सिन गर्नु।
निकाल्यो, ल ल ल,
बुढै खडा है। हाँस्ने का नहीं।
1 2 1 2 1 2, बस। एक ठोप पानी ठ्याक्क। अब हाम्रो मन्दिरको सिन हुँदैछ, हजुरलाई सुटिङ रिपोर्टमा हेराउँछु। यहाँ पनि एकदम गाना बजेको देखेर हाम्रो दाजुभाइ एकदम उत्सुक भएर हेर्न आउनुभएको हो। हाम्रो फिल्मको सुटिङ चाहिँ आज हजुरको यो गाउँको नाम के हो? हजुर, आज हामी बेथानीमा छौँ। बेथानीको श्री राम मन्दिरमा हाम्रो फिल्मको सुटिङ भइरहेको छ गीतको। हामी अब यहाँबाट चाहिँ अब साँझ परेको हुनाले चाहिँ धेरै टेक लिन सकिन्न, थोरै थोरै लिन्छौँ। त्यसपछि गएर करिब हामी फेरि नेपालगञ्जतिर फर्किन्छौँ होला। तर जे होस्, हाम्रो बेथानीको दाजु एकदम राम्रो हुनुहुन्छ। यतिजना आइसक्नु भएको छ एकदम सुटिङ हेर्नको लागि एकदम उत्सुक हुनुहुन्छ उहाँहरू कि कस्तो सिन हुन्छ होला भनेर। तर यहाँ डान्स गर्न मिल्दैन, मन्दिर हो, हामीलाई सिर्फ हात जोडेर भगवान्लाई पूजा मात्र लिन मिल्छ। त्यही भएर अब यस्तै लगायत हाम्रो यता दाजुभाइदेखि लगाएर हाम्रो बेथानीको
उहाँ चाहिँ नर्मल तरिकाले हिँड्दै आउने मात्र है, खुसी खुसी भएर भन्नु, ह्याप्पी भएर आउनु।
ओके ओके ओके,
यता चाहिँ हर्न
ल हामीसँग आउनुभएको छ।
ह्याप्पी भएर
र यस्तै लगायत यहाँ अरू बहिनी र भाइ यहाँ बस्नुभएको छ। र आज हाम्रो बेथानी गाउँको हाम्रो दिदी भाइहरू जस्तो एकदम साथीहरू लगायत हाम्रा अग्रज सबैजना आइपुग्नु भएको छ। हजुरले सुटिङ रिपोर्टमा हेर्न सक्नुहुन्छ। हाम्रो यो फिल्मको गीत हो, मन्दिर सिन भएको हुनाले हामीले यहाँ आएको हो लिन।
हाम्रो बेतानी एकदम बेतानी गाविसको मान्छे एकदम राम्रो हुनुहुन्छ, शान्तले सबले एकदम हेर्नुभएको छ। अब हजुरलाई ट्याक्कै फेरि म यता बिहा गराउँछु। हेर्नुहोस् त्यो सुटिङ भइरहेको छ, हेर्नुहोस् त हाम्रो क्यामराम्यान डाइरेक्टर लगायत हाम्रो कलाकार भाइ बहिनी टक्कै यहाँ एकदम सुटिङ एकदम बस्नुभएको छ। र हाई गर बाबु, हाई गर, एकदम एकदम सुटिङ हुन लाग्छ र हजुरले हेर्न सक्नुहुन्छ। एकदम सुटिङ स्पोट प्याक छ, यानि कि दर्शकहरूलाई गीत एकदम मन परेको छ जस्तो लाग्यो मलाई। ल एकदम हेर्नु, सानो दर्शक, ठुलो दर्शक, झन् सानो दर्शक, एकदम त उहाँहरू एकदम गीत एकदम मन पराउनु एकदम बेताब हुनुहुन्छ। र आज हाम्रो नानुको चाहिँ एकदम यो मन्दिर ढोक्ने सिन भएको हुनाले चाहिँ नानु पनि एकदम खुस हुनुहुन्छ। जो एकदम आर्टिस्ट खुस, हामी सब खुस हो। र यस्तै गरी मैले भाग्नुपर्ने अवस्था आयो, के गरौँ। आज हजुरलाई यो हामीले देखाएको सुटिङ स्पोर्टको समाचारहरूले हेर्न सक्नुहुन्छ। हामी यो 4 दिन लगाएर अब पाँचौँ दिनको सुटिङको स्पोट हामी यो तपाईँको मन्दिर चाहिँ देखाउन लाग्छौँ। ल thank you सबैजनालाई आइदिनु भएकोमा। ल thank you. ल एकदम धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। एकदम मलाई एकदम खुसी लाग्यो यहाँ आएर, एकदम शान्त माहौल सुटिङ भयो। त्यो हाम्रो आर्टिस्ट सबै यहाँ आउनुहुन्छ साथ दिनुको लागि। र हाम्रो मेकअप म्यान लगायत हाम्रो मेन आर्टिस्ट आज दुईजनाको लास्ट एन्डिङ अभिनय थियो। उहाँले बहुत एक टेकमै ओके गर्नु, एकदम राम्रो गर्नुभयो, एक टेकमै ओके भएको छ। अब एकदम उहाँले एकदम धेरै धन्यवाद छ, सोचेभन्दा राम्रो गर्नुभयो, एकदम स्वाद गरिदिनु भयो, यहाँलाई एकदम धेरै धन्यवाद छ। अब आजको हाम्रो सुटिङ रिपोर्ट यहीँ खतम हुन लाग्छ। ल हाम्रो दर्शकलाई एकदम सबैलाई धेरै धेरै thank you, like subscribe गरिदिनु होला लास्ट लास्टमा। ल नानीले नमस्ते गर्नुभएछ। ल हजुर पछि ल सबैलाई धेरै धन्यवाद छ। आज हामी प्याकअप भन्न गएको बाबु सबले हल्ला गरे 1 2 3 ल प्याकअप। ल धन्यवाद सबैलाई। ल दर्शकबिन, यो हाम्रो आज पाँचौँ दिनको यानि कि 5 क्लिपको भनौँ, हामीले कटिङ गर्दाखेरि 5 क्लिपको आज सुटिङ हुँदै हुनुको लागि हामीले पुरा घरमै रङ लगाएर सुटिङ गर्न लाग्छौँ। सर रेल गुर्यो भन्ने गीतको लागि हामीले आजै हाम्रो नाइट परेको हुनाले चाहिँ हामी पुरै गमला समला सब रङ्गाएर सुटिङ गर्न लागेको हो। सुटिङमा एकदम लास्टै दुःख भयो, तर जे होस् हाम्रो यता दुःख गरे अनुसारले हामीले जे होस् मजाले घरमा एकदम आफ्नै घर हो, एकदम मजाले काम चाहिँ गर्न एकदम सोचे जस्तै पाइरहेका छौँ। भाइहरू सब मलाई सहयोग गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तै लगायत भाइहरूले पनि हेर्नु एकदम दुःख गर्नुभएको छ। घाम चरक्क छ, त्यो पनि घाम पाइन भनेर भाइहरू एकदम दुःख गर्दै हुनुहुन्छ। र हामी आज यो साँझ नाइटको लागि यो सिन चाहिँ कटिङमा हाल्ने भनेर हाम्रो डाक्टर साहबले भन्दा हामीले यो सबै रङ्गाउनु लागेको हो। हेर्नुहुन्छ हामी सबै रङ्गाएर सुटिङ गर्ने भनेर गर्न लागेको। र अब अगाडि हामी साँझको खबर हजुरलाई युट्युबमा देखाउने नै छौँ। गमलामा रङ लाउँदै हुनुहुन्छ, एकदम रमाइलो भएको छ अरे। हाम्रो सर रेल गुरु भन्ने गीतमा चाहिँ बडो दुःख भयो र दुःख गर्दै काम गर्दा पनि रमाइलो पनि भएको छ। हेर्नुहोस् एकदम रङ रङ गर्दै। अब हाम्रो अर्को भाइलाई गएर सोध्छौँ, हाम्रो यो के नाम अरे हजुरको भाइ?
गोराई विक्रम।
होइन, अर्को नाम के? यो विक्रम भाइले पनि यहाँ रङ लाउँछ। के अरे विक्रम भाइ, कस्तो फिलिङ्स भएको छ रङ लाउँदाखेरिको प्रेरणाले?
राम्रै लागिरहेको छ दाइ, रमाइलो।
रमाइलो लागेछ है। हाम्रो यो विक्रम भाइ अनि लगायत हाम्रो यो रामशेख भाइहरू चाहिँ हामीसँग कन्टिन्यू सुटिङमा दुःख गर्दै आउनुभएको छ। उहाँहरूले हामीलाई एकदम कन्टिन्यू दुःख सुखमा साथ दिँदै आउनुभएको छ। सुरुदेखि लास्टसम्म उहाँहरूले चाहिँ हामीलाई साथ दिन्छु भनेर बाचा नै गर्नुभएको छ। र भन्नु चाहिँ उहाँले एकदम रमाइलो पनि लागिरहेछन्। अनि भाइ, यो घाममा यो रङ लाउँदा कतिसम्म दुःख हुन्छ भन्ने कुरो थोरै यसो भनिदिनुहोस् न।
धेरै दुःख हुन्छ भाइ।
धेरै दुःख हुन्छ अरे, एकदम घाममा छ, एकदम चर्को घाम लाग्छ। भदौको आज 18 गते हो, अब थाहा छ हजुरलाई 18 गते घाम कस्तो चरक्क परेको हुन्छ। ल thank you हाम्रो विक्रम भाइलाई। र अब यस्तै गरी हामी एउटा अर्को अब अर्को भाइसँग जान लाग्छौँ। उहाँले चाहिँ फलाममा पेन्ट गर्दै हुन्छ। भाइ तपाईँको नाम के हो? राकेश। राकेश भाइ, तपाईँलाई फलाममा रङ लाउँदाको माहौल कस्तो लागिरहेछ अहिले?
राम्रो लाग्यो।
एकदम रमाइलो लागिरहेछ है। कहिले कहिले गर्न पाइन्छ एकदम उहाँले भन्छ एकदम फलाममा रङ्दा कहिले गर्न पाइन्छ अरे, एकदम रमाइलो लाग्छ अरे। अनि थोरै सुटिङको बारेमा के भन्नुहुन्छ? अहिलेसम्म कस्तो कस्तो काम सुटिङमा भएको छ? राम्रो
राम्रो काम भएको छ।
राम्रो काम भएको छ है। ल, हाम्रो यो भाइले पनि एकदम सुटिङकै करिब करिब सुरुबाटै यहाँ उहाँ पनि यो टिममा हुनुहुन्छ र एकदम रमाइलो हुन्छ अरे फलाममा रङ्गाउँदा भनेर उहाँले भनिराख्नु भएको छ। त्यस्तै गरी दर्शकबिन, अब हामी तपाईँलाई फेरि केही क्षणपछि अब टेन्सन लगाएको सिन देखाउनेछौँ। अहिलेको लागि हामी यति नै क्लोज गर्छौँ र हामी कामतिर लाग्छौँ। र अब यति नै हो यो आज यो हेर्न सक्नुहुन्छ। हामी यो आज यो ठाउँलाई हजुरले हेर्न सक्नुहुन्छ। हाम्रो भाइ एकदम रङसँग लगाइसक्यो। अब रङ लगाएर हामीले धुने क्रममा हेर्नु त्यसरी पानी हाल्दै हामीले आँगन धुन लगाएको हो। हेर्नुहोस् यी हामीले यसरी पानी हाल्दा आँगन धुन लगाएको हो, हेर्न सक्नुहुन्छ। भाइले सबै रङसँग लगाएर अब आँगन धुन लगाएको। अब हाम्रो करिब करिब पुरै रङ लागेर सकिसक्यो। ए हामीले सबै यो भर्खर यसरी रङ लगाएको यो र एकदम पुरै रङ लगाएर सकिसक्यो। अब सबै एकदम धुने तर्खरमा छौँ। भाइहरूले पानी हाल्दै आँगन धुँदै एकदम सफा गराउने, एकदम सफा गरेर गर्ने काम भन्ने विचारमा भाइहरूले गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरू। बाबु यहाँबाट हो, त्यहीँबाट यो कुना काट्नु हो। अनि यो कुना काटेर होइन, हेर्न यसरी गरेर यसरी हाल्नु, सब सडक गइहाल्छ। ए यहाँ हाल्दै हुनुहुन्छ। हेर्नु यो सब एकदम यो एकदम पुरै आँगन धोएर एकदम चराक छिटिक्क बनाइसकेको छ। अब टेन्ट हाउसबाट मान्छे आउनु बाँकी छ। टेन्ट हाउसबाट मान्छे आउने बित्तिकै र यता टेन्ट सेन्ट सब बत्ती एकदम सब बत्तीहरू लाग्छ। अघि हजुरलाई मैले भनिसकेको छु। र बत्ती लागेर अनि काम चाहिँ एकदम एकदम साँझ स्टार्ट हुनेवाला छ। तर अलिकति डर पनि छ। यो आज गीतको सुटिङ भयो। हजुर, साँझ 7 बजीदेखि लिएर 9:30 बजीसम्म। र डर छ थोरै पानी आयो भने हामीलाई यसो हाम्रो मेहनत यति गरेर खेर जाने कि भनेर पनि डर छ हामीलाई, किन अलिकति मौसम खराब खराब नै चलिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। हामी हजुरलाई युट्युब समाचारमा सबै देखाउने छौँ। ए दर्शकबिन, अहिले हामी बिहानको करिब करिब 5 बजेको छ। ए 5 राखिदिउँ न, 5 बजेको छ, यानि कि 3:45 4:15 भइसकेको छ। अब हाम्रो टिमहरू अब अलिकति गीत बाँकी छ र हामी सबैजना के गर्छौँ त चिया खाएर बसिरहेका छौँ। हेर्न सक्नुहुन्छ चियामा टिकटक फ्री छ। त्यस्तै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई म लाइट देखाएर खिच्छु। दर्शकबिन यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो बाबु ठुलो गधो, हेर्नुहोस् चिया बाँड्ने बाबु। दर्शकबिन अनि यो लाइट भारी दर्शकबिन ल यहाँ हेर्नुहोस्, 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 हेर्न सक्नुहुन्छ। हाम्रो राहुल भाइले जो चिया ल्याएर सबको दिल खुस पार्नु भएको छ। उहाँको पहिला छोरा होस् पछि छोरी होस्, त्यसै लगायत हामी त एकदम दिदीहरू पनि सब एकदम चिया र मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
चिया पुगेन कि अझ?
र भइसक्यो ल ए ठुलो दाइ भाइ हेर्नुहोस् र लगायत हेर्नुहोस् सबै चिया रमाइलो गर्दै हुनुहुन्छ।
चिया खै खानुहुन्न? पुगिरहेको छ त चिया। हजुर पुगिरहेको छ, सबैलाई पुगेको छ। गुरुलाई राखिदिनु एउटा
हामीले करिब करिब बिहानको मा छौँ, त्यो हेर्न सक्नुहुन्छ।
बच्चा त छैन। के भन्नुभयो?
हेर्नुहोस् यस यस भन्दै हुनुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् त कस्तो रमाइलो सुटिङ, कस्तो रमाइलो हुन्छ, रिसाउँदै गाली गर्दै। दर्शकबिन, ए दर्शकबिन, दर्शकबिन हेर्नुहोस् त्यहाँ। नमस्ते नमस्ते नमस्ते। हेर्नुहोस् यसलाई हेर्नुहोस् दर्शकबिन, ए दर्शकबिन हेर्नुहोस्
मलाई राम्रोसँग हेर्नुहोस्, च्यातेर हेर्नुहोस्, कान खोलेर हेर्नुहोस्।
दर्शकबिन, ए दर्शकबिन, दर्शकबिन, ए दर्शकबिन,
हजुर भन्नुहोस्।
कस्तो लागिरहेको चियाको अनुभव?
मलाई यो चिया नेपालमै सबैभन्दा उत्कृष्ट यो चियापत्तीबाट बनाएको चिया हो। त्यसैले म यहाँ सम्पूर्ण नानीहरू, बाबुहरू है, गुरु सम्पूर्णलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि
यो टिकटकको तयारी दर्शक छक्क नपर्नुहोस्, डान्स होइन, टिकटकको तयारी हो।
टिकटकको तयारी भइरहेछ।
बिहानको 4 बजे हेर्नुहोस्।
दर्शकबिन, मेरो छोरीलाई रातो लाइट देखाउँछु। यिनी मेरी गाजाल हुन्। हेर्नु त यहाँ यो भूतको फिल्ममा मरेको स्यालको सिन यहाँले गर्नुभएको थियो। हेर्दै ठ्याक्कै मरेको स्यालको सिन ऊ उठ्नु भयो। छु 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 छु। मरेको स्याल रिसाइछ बिचारी, उठ्छ फेरि। दर्शकबिन, ए दर्शकबिन, ससुरो ढाड दुख्यो यार।